नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण न्यौपाने आएको छु। आज मैले कार्यक्रममा कंग्रेस नेत्री इश्वरी न्यौपानेलाई निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 519 2076 519 2076मा टिपाउनुहोला। तर कार्यक्रमका दौरानमा आइसकेका विषयमा भने प्रश्न नदोहोऱ्याइदिनुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। गत सोमबारदेखि सुरु भएको नेपाली कंग्रेसको बैठक सम्भवतः आज सकिँदैछ र आज पनि बिहान 8:30 बजे बैठक सुरु हुने बताइएको छ। झन्डै 10 महिनापछि बसेको केन्द्रीय समितिको बैठकमा कंग्रेस नेताहरूले मन खोलेरै बोलेका छन्। बोल्ने अधिकांशले सरकारको कार्यशैली, नेतृत्वको आचरण, नागरिकमा बढेको असन्तुष्टिका विषयलाई नै मुख्य गरी उठाएको सुनियो। आफूलाई लोकतन्त्रको हिमायती मान्ने कंग्रेसका नेताहरूले आफ्नै नेताको पनि कार्यशैलीमाथि प्रश्नहरू उठाएका छन्। सानेपामा केन्द्रीय समितिको बैठक सुरु हुँदै गर्दा तरुण दलको अनसन, नेविसंघको प्रदर्शन पनि त्यहीँ भइरहेको थियो। यस्तो अवस्थामा बसेको बैठकले कंग्रेसलाई पुनर्ताजगी गर्ला त? अब उसको कार्यशैली फेरिएला त? यस्ता धेरै प्रश्नहरूले कंग्रेस यति बेला घेरिएको छ। यिनै विषयमा छलफल गर्न आज मैले केन्द्रीय सदस्य इश्वरी न्यौपानेलाई कार्यक्रममा निम्त्याएको छु। उहाँ संसदको राज्य व्यवस्था समिति सदस्य पनि हुनुहुन्छ। पार्टी र संसदीय दुवै मोर्चामा निकै खरो उत्रने नेताका रूपमा परिचित न्यौपाने यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार माननीयज्यू, स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
हजुर, अब सुरुमा चाहिँ यहाँकै पार्टीको केन्द्रीय समितिको यो जुन बैठक जारी छ यसै विषयमा नै म कुराकानी गरौँ। सबभन्दा पहिले चाहिँ कङ्ग्रेस किन विधान मान्दैन? विधान त बाध्यकारी हुनुपर्ने होइन र पार्टीका लागि?
कङ्ग्रेसले विधान नमानेको होइन, यदा कदा कहिलेकाहीँ चाहिँ हामीलाई पनि लाग्छ त्यस्तो।
लाग्छ?
विधानमै लेखेको यो भातृ संस्थाहरूको निर्वाचन होइन, अनि अब हाम्रो बैठकका जुन लेखेका छौँ हामीले
हजुर, कार्यतालिकै छ, सेड्युल नै छ नि, प्रत्येक 2 महिना बैठक बस्नुपर्ने भन्ने, 10 महिना लाग्छ बस्न।
सेड्युल बनाएका छौँ। यो चाहिँ के हुँदो रहेछ भने सरकार र पार्टी दुइटैको भूमिका खेल्ने बेलामा अलिकति डिसब्यालेन्स भएको चाहिँ मैले महसुस गरेको छु। कता कता यता पार्टीमा पनि ध्यान दिनुपर्ने, सरकारमा पनि ध्यान दिनुपर्ने र अहिलेको स्थिति फेरि पछिल्लो दिनको स्थितिहरू सरकार पनि धेरै सहजपूर्ण तरिकाले चलिरहेको छैन नि। कहिले एउटा एकजनासित गठबन्धन गर्नु परेको छ, कहिले अर्को पार्टीसँग गठबन्धन गर्नु परेको छ, डिफ्रेन्ट किसिमका इस्युहरू आइरहेको छ, त्यसले गर्दा पनि होला सायद।
अब जे जे बहाना भने पनि, जसरी प्रष्टीकरण दिए पनि, अब तपाईँहरूले जे जे गरे पनि तपाईँहरू चाहिँ सधैँ लोकतान्त्रिक अनि तपाईँहरूलाई कार्यकर्ताले सधैँ मान्नुपर्ने
त्यस्तो पनि नभनौँ, लोकतान्त्रिक त पक्कै पनि हौँ हामी। तपाईँहरूले हाम्रो केन्द्रीय कार्य समितिको बैठकै हेर्दा र अन्य पार्टीहरूको केन्द्रीय कार्य समितिको बैठक यदि तपाईँहरूले हेर्नुभयो भने त्यो चाहिँ पार्टी चाहिँ लोकतान्त्रिक नै हो। फेरि हामीले आफूलाई सुधार्नुपर्ने प्रशस्त ठाउँहरू छ।
बोल्नका लागि चाहिँ।
तपाईँले औलाउनु भएको र आम जनताले हामीलाई भन्दै आएको त्यो पनि हो। हिजोको काङ्ग्रेस के थियो, आजको काङ्ग्रेस के भयो, कसरी तपाईँहरू गइराख्नु भएको छ भन्ने किसिमको गुनासो नभएको होइन। हामी कता कता आम जनताभन्दा टाढा टाढा गइरहेको हो कि भन्ने पनि कहिलेकाहीँ मलाई पनि आफैलाई पनि महसुस हुन्छ कि म हिजो हामी स्टार्टमा जति बेला राजनीतिमा लागेको छौँ त्यति बेला र आज हेर्दै जाँदा हो कि जस्तो लाग्छ। र आजको जटिलतालाई फेरि हेर्दै गर्दाखेरि सायद कहीँ कतै अप्ठ्यारो पो छ कि भनेर फेरि यो भनेर हामी फेरि उम्किन चाहिँ पाउँदैनौँ। हामी नै हो नि त्यो डेमोक्रेट पार्टी भन्दा हामीले दावा गर्छौँ, हामी हौँ लोकतान्त्रिक पार्टी पनि हौँ होइन। त्यसमा बोल्नलाई मात्रै के अरे स्वतन्त्रता छ भनेर त भएन नि, विधि र पद्धतिमा पनि त चल्नुपर्ने होला नि त हामी। त्यसमा चाहिँ कहीँ कतै चुकेका छौँ कि भन्ने मैले पनि महसुस गरेको छु।
अब विधानकै कुरा गरौँ। यहाँको विधानले हरेक 4 वर्षमा महाधिवेशन गर्ने व्यवस्था गरेको छ र त्यो विधानले भने अनुसार गर्ने हो भने त्यो 4 वर्ष चाहिँ यही मङ्सिरमा पुग्दैछ। अब अहिलेसम्मको तयारी हेर्दा यो मङ्सिर त के, अर्को मङ्सिरमा पनि 15औं महाधिवेशन गराउन नेताहरूले खासै रुचि देखाएको देखिँदैन।
हजुर,
अहिलेसम्म क्रियाशील सदस्यताको वितरणमा पनि त्यस्तै समस्याहरू देखिरहेका छन्, तयारी केही देखिँदैन। अनि यो तरिकाले पार्टी चल्दा पनि तपाईँहरूलाई चाहिँ सबैले लोकतान्त्रिक भनिदिनु पर्ने, तपाईँहरू चाहिँ गर्दै हुनुहुन्छ भनिदिनु पर्ने, यस्तो पनि हुन्छ मान्यज्यू?
यस्तो हुँदो रहेछ पार्टीभित्र लोकतान्त्रिक त हो, त्यसमा पनि सबैलाई मिलाएर लैजाने भूमिका पनि एउटा सभापतिको हुँदो रहेछ। वर्तमान सभापतिजीले तपाईँहरूले सुन्नु पनि भएको छ, अब चाहिँ म राजनीतिबाट म टाढा नै रहन्छु, तपाईँहरूकै काँधमा यो पार्टी आइसकेको छ भनेर भनिराख्नु भएको छ।
हजुर
अधिवेशनको कुरा गर्नुहुन्छ भनेदेखि हाम्रो आधार भनेको सक्रिय सदस्यता हो। सक्रिय सदस्यताको लागि यस्तो हुँदो रहेछ, माथि मात्रै भन्दै गर्दाखेरि अहिले चाहिँ मैले प्रत्यक्ष अनुभव गरेको के हो, हामीले त जुन दिनदेखि अधिवेशन सुरु गऱ्यौँ र यो क्रियाशील सदस्यताको एउटा प्रक्रियामा बाँधेको छौँ, विधिमा बाँध्यौँ। स्थानीय स्तरमा नै क्रियाशील सदस्यता साधारण सदस्यता लिएको एक वर्षपछि क्रियाशील सदस्यता लिने अधिकार रहने र वडाबाट क्रियाशील सदस्यता लिनुपर्ने, रिन्यू गराउनु पर्ने जुन प्रक्रियाहरू बाँधेका छौँ, मलाई लाग्छ आजसम्म महामन्त्री नै त्यसको अहिले क्रियाशील सदस्यताको प्रमुख हुनुहुन्छ, त्यो जिम्मेवारीमा उहाँले सम्हाल्नु भएको छ।
हजुर
र महामन्त्रीले पटक पटक 6-7 पटक भयो होला स्थानीय तहमा क्रियाशील सदस्यता अपडेट गरेर पठाउनुहोस् भनेर भनिराख्नु भएको छ। तर क्रियाशील सदस्यता अहिले पनि आइपुगेको स्थिति छैन। 4 वर्षको भन्दाखेरि चाहिँ कहिलेकाहीँ कस्तो हुँदो रहेछ भनेदेखि विधानमा पनि हामीले स्थानीय तहमा पनि हामीले 4 वर्षै भन्यौँ, माथि पनि 4 वर्षै भन्यौँ।
हजुर
फेरि विधानमा हामीले के भनिदिएका छौँ भनेदेखि स्थानीय तहको अधिवेशन महाधिवेशनभन्दा 1 वर्ष अगावै हुनुपर्छ भनेपछि कि तलको 3 वर्ष माथिको 4 वर्ष हुनुपर्ने। विधानका पनि कतिपय त्रुटिहरू रहेछन्। अब हामीले प्र्याक्टिकल्ली हेर्दै जाँदाखेरि अहिलेको विधानमा देखिएको त्रुटिहरू छ केही केही, त्यसलाई पनि सच्याउनु पर्नेछ। र तपाईँहरूले भनेको जस्तै 4 वर्षमा विधानमा फेरि अप्ठ्यारो परिस्थिति भयो भने 1 वर्ष थप्ने प्रावधान पनि छ। र अहिलेको गति म तपाईँलाई फ्रेङ्कली भनिदिन्छु, क्रियाशील सदस्यता नआइसकेको हुनाले 4 वर्षमा सम्पन्न हुने चाहिँ मैले पनि देखिरहेको छैन।
हजुर। त्यो क्रियाशील सदस्यताको टुङ्गो लगाउन चाहिँ स्थानीय कमिटीहरू किन सक्रिय भएनन्?
तर हिजो पनि
कि तिनीहरूलाई निष्प्रभावी बनाइयो कि दबाब दिइयो कि किन उनीहरूले काम गर्न सक्दैनन्? महातहले त निर्देशन मान्नुपर्ने हो नि, होइन र?
निष्प्रभावी त अब विधानले उहाँहरूलाई बनाएको छ, हामी सबैले विधान पक्रेर जाने हो होइन, उहाँहरूको अधिकार छ, निष्प्रभावी बनाएको छैन।
हजुर
अब पार्टीभित्र निर्वाचनको बेलामा, अधिवेशनको बेलामा निर्वाचन अभियानमा होमिँदै गर्दा पार्टीको त्यसमा चाहिँ हाम्रो प्रशस्त गुट उपगुट हुनुपर्छ, किनभने हामी एउटै पार्टी एउटै लिडरलाई मानेर सबै जाने भए त त्यो त डेमोक्रेटिक पार्टी पनि भएन। तर मैले चाहिँ महसुस गरेको कता कता यो क्रियाशील सदस्यतामा त सायद त्यो नहोला, किनभने तलदेखि तललाई अधिकार दिएको छ नि त। आज तपाईँले साधारण सदस्यता भर्नुभयो, कुनै पनि अननोन व्यक्ति आएर म काङ्ग्रेसको साधारण सदस्य बन्छु, अहिले यो विधानमा हामीले थपेको नयाँ प्रावधान हो नि यो त। त्यो थप्यो भने एक वर्षपछि आएर उसले म चाहिँ साधारण सक्रिय सदस्य बन्ने, क्रियाशील सदस्य बन्न म योग्य भएँ, मलाई क्रियाशील सदस्य दिनुहोस् भनेर उहाँले भन्नुभयो भने मैले तँलाई दिन्न भन्न मिल्दैन।
हजुर
उहाँ यदि काङ्ग्रेसमै लागिराख्नु भएको छ, साधारण सदस्य भएको एक वर्ष भयो भनेपछि क्रियाशील सदस्य बन्न तलदेखि माथिसम्म अब त्यो उसको प्रक्रिया सुरु हुन्छ। अनि रिन्यू पनि तल अधिकार सबै तल दिएको छ, रिन्यू पनि माथि हामीले गर्ने होइन।
हजुर।
तर पटक पटक के अरे महामन्त्रीहरूले भन्दै गर्दाखेरि पनि अहिलेसम्म पनि सबै जिल्लाबाट नआइसकेको स्थिति छ। र पार्टीभित्रै भन्नुहुन्छ भनेदेखि फ्रेङ्कली भन्दाखेरि कतिपय कुराहरू हामी अधिवेशन गर्छौँ, तपाईँले भनेको जस्तै डेमोक्रेटिक पार्टी पनि हौ, पार्टीमा चुनावमा हार र जित पनि हुन्छ, अनि हारलाई पनि हामीले सहज रूपले लिनुपर्छ, जितलाई पनि सहज रूपले लिनुपर्छ। जित्यो भनेर मातिनु पनि हुँदैन, हार्यो भनेर आतिनु पनि हुँदैन नि डेमोक्रेटिक पार्टीहरूमा।
अब मैले फेरि यहाँकै केन्द्रीय समितिको बैठकभित्रकै परिदृश्यभित्र यहाँलाई लैजान चाहेँ। सरस्वती सोमबारदेखि सुरु भएको बैठकमा धेरै नेताहरूले बोल्नु पनि भएको छ, हामीले बोलेको पनि सुन्यौँ पनि, रिपोर्टिङ पनि गऱ्यौँ, समाचार पनि बनायौँ। अब बोल्ने अधिकांश सदस्यहरूले अनुशासनको मुद्दालाई नै जोडतोडले उठाएको सुनियो। नेताहरूको जिम्मेवारी, अभिव्यक्ति, संयमता अपनाउन नेताहरू किन सकिरहेका छन्? जुन हिसाबले उहाँहरूले अभिव्यक्त गर्नुभयो त्यहाँ बैठकभित्र, जसले जसलाई जे आरोप लगाए पनि भयो, अनुकूल भए देउता मान्ने, प्रतिकूल हुने बित्तिकै गाली गलौज, कस्तो संस्कृतिको विकास भइराखेको छ पार्टीभित्र? त्यो जुन पार्टीभित्र नेताहरूले उठाएका विषयहरूलाई जोडेर म यो प्रश्न गर्दैछु।
पक्कै पनि हाम्रो केन्द्रीय कार्य समितिमा ती विषयहरू उठिराखेको छ। हामीले किसनजीको पालादेखि नै हामीले आम माफी भन्दै आयौँ नि त। निर्वाचनको बेलामा जस जसले जे जे गल्ती गरे पनि आफै चुनाव हार्दा पनि बिच पनि आम माफी दिने भने किसनजी हुनुहुन्थ्यो होइन।
हजुर।
त्यसपछिको दिनहरूमा पनि हामीले कारवाहीको प्रक्रियालाई अगाडि बढाएनौँ। जसले गल्ती गर्छ पार्टीकै साथीहरू त हुनुहुन्छ, ठिक छ त अर्कोपल्ट सुध्रेर आउनुहुन्छ भन्ने हुन्छ। म तपाईँलाई जोड्दै थिएँ अघि, हामी महाधिवेशनमा दुईवटा गुट भएर तिनवटा गुट भएर लड्छौँ नि, लडिसकेपछि हामीले त्यहीँनिर मेट्नुपर्छ। लड्यौँ त्यसपछि हार्नेले हार स्वीकार्ने हो। हाम्रो पार्टीमा त आफ्नो समान प्रतिस्पर्धीहरूलाई पनि केन्द्रीय कार्य समितिमा फेरि मनोनित गरेर लैजाने परिपाटी छ
चलन पनि छ।
नि त। किनभने मत पनि हार्यो भन्ने बित्तिकै उहाँले पनि त मतहरू त ल्याउनु भएको हुन्छ नि त। जिरो मत त कसैको पनि आएको हुँदैन, समान समान बराबर बराबर मत आउँछ। कोही एक मतले हार्नु भएको हुन्छ, कोही 200-250 मत हाल्नु भएको, कोही हजारै मतले हारे पनि आखिर त्यो भनेर एउटा पार्टीमा समान भनेर सबैलाई केन्द्रीय सदस्य फेरि मनोनित गर्ने एउटा प्रचलन पनि छ, त्यो राम्रो पनि हो। त्यसपछि चाहिँ फेरि अधिवेशनको बेलामा सक्यो है। अब चाहिँ हामी निर्वाचनको बेलामा जाँदाखेरि त प्रतिपक्षसित लड्नुपर्ने हो नि, अन्य पार्टीसित लड्नुपर्ने होला नि त। हाम्रा मतहरू चाहिँ थाँती राखौँ, पछि हामी अर्को महाधिवेशनमा गरौँला भन्ने चाहिँ त्यो परिपाटी चाहिँ त्यो महसुसता चाहिँ मैले कसैमा पनि भएको देखिराखेको छैन। त्यसले गर्दाखेरि के हुँदो रहेछ भने निर्वाचनमा हामीले टिकट दिने, त्यसपछि चित्त बुझेन भनेदेखि हराउन अर्को ग्रुप हराउन लागिहाल्ने, चित्त बुझ्दैन मैले टिकट पाएन म फेरि हराउन लागिहाल्ने। अनि हामीले चाहिँ फेरि के गर्यौँ भने ए साथीहरू त हुनुहुन्छ, उहाँहरूलाई यसपालि माफ दिउँ माफ दिउँ माफ दिउँ भन्दा हामी यहाँसम्म आयौँ। तर पछिल्लो पिरियडमा तपाईँले भनेको साँच्चीकै डेमोक्रेट पार्टी छौँ त अराजकता पनि निकै बढेर गयो हाम्रो पार्टीमा।
हजुर। हो।
सामाजिक सञ्जालहरूमा पनि प्रशस्त लेख्ने आफ्नो नेतृत्वको विरुद्ध हामी नेताहरू लडिरहँदाखेरि दूर दराज गाउँमा बस्नुभएको कार्यकर्ताहरूले त हामीलाई हेर्नुहुन्छ होला नि। हामीले नै उहाँहरूलाई दुई धार तिन धारमा विभक्त गराइदिने, हामीले नै नेगेटिभ कुराहरू सबै गाउँघरमा फैलाइदिने, बिचरा हामीलाई हाम्रो मुख हेरेर बस्नुभएको कार्यकर्ताहरूले के गर्नुहुन्छ फेरि?
त्यही त, हिजो चाहिँ अब सहज हुने बित्तिकै देउता मान्ने अनि अलिकति प्रतिकूल हुने बित्तिकै राक्षसीकरण गर्ने यो प्रवृत्ति चाहिँ लाई चाहिँ अब पार्टीले कसरी व्यवस्थापन गर्नु पर्ला?
त्यसले गर्दाखेरि पार्टीले व्यवस्थापन गर्छ किनभने अब अनुशासन समिति पनि छ होइन। अब चाहिँ के हुन्छ भनेदेखि गल्ती गर्नुभएको साथीहरू हुनुहुन्छ भनेदेखि किन यस्तो हुन्छ कि पार्टीमा नेतृत्व गर्नुभएको होला, नेतृत्वमा बस्नुभएकै मान्छेहरू, जिल्लाको नेतृत्व हुनुहुन्छ, प्रदेशको नेतृत्व हुनुहुन्छ, गाउँको नेतृत्व हुनुहुन्छ, उहाँहरूले नै ग्रुपिजम गरेर यसलाई हराउ त्यसलाई हराउ भनेर भनिसकेपछि बिचरा कार्यकर्ताहरूको के दोष हुन्छ कि नेताले भन्यो गरे भन्ने किसिमको परिस्थिति भएको हुनाले जसले गल्ती गर्नुभएको छ प्रमाणको आधारमा कारवाहीको प्रक्रिया चाहिँ सुरु हुन्छ। अब त्यसले गर्दाखेरि चाहिँ हामी त केही न केही त समन्वित हुनु पर्यो। अराजक स्थिति पनि साँच्चीकै भन्नुहुन्छ भने होमासलुस पार्टी हो। हामीले हाम्रो साथीहरूलाई, धेरै साथीहरूलाई त्यो के अरे कम्युनिस्टको जस्तो गरेर हामीले सबलाई दण्डित गर्ने, कसैलाई बोल्नै नदिने, नेतृत्वको विरोधमा बोल्नै नहुने भन्ने चाहिँ फेरि होइन। आफ्ना कुराहरू राख्ने ठाउँहरू छ। संसदको कुराहरू राख्नु पर्यो भने संसदीय दल छ, पार्टीका कुराहरू राख्नु भने पार्टीको केन्द्रीय सदस्य छ, पार्टीभित्रको नेतृत्वहरू हुनुहुन्छ, उहाँहरूसँग आफ्नो असन्तुष्टि पोख्ने हो। तर सामाजिक सञ्जालमा या बाहिर रोस्टममा या मञ्चमा उभिएर बोल्दै गर्दाखेरि त तपाईँले अहिलेको यो मिडियाको जमानामा तपाईँले एकपल्ट पनि कोही मान्छेको विषयमा गलतै कुरा पनि चित्त बुझेन भनेर लेखिदिनु भने लाखौँले हेर्ने परिस्थिति हुन्छ कि हिजोको जस्तो।
अब यो बैठक पछाडि चाहिँ यस्ता किसिमका विषयहरूमा नेताहरूले त्यसलाई अनुभूत गरेर अब यस्ता किसिमका गतिविधिहरू दोहोरिँदैनन् भनेर कार्यकर्ताले अपेक्षा राख्दा हुन्छ यो बैठक पछाडि? ल,
एकदम एकदम यो बैठक पछाडि होइन दोहोरिँदैनन् भन्ने होइन, त्यो गतिविधिहरू दोहोऱ्याउन यदि कसैले चाहनुभयो भनेदेखि प्रमाणको आधारमा, कसैले भनेको आधारमा चाहिँ फेरि केही पनि हुँदैन होइन।
हजुर।
भनिदियो भनेर फलानु त्यस्तो गरेको थियो भने कोठे बैठकले होइन कि प्रमाण यदि हामीहरूले पायौँ भनेदेखि प्रमाणको आधारमा चाहिँ उहाँहरूलाई पनि सकिने वातावरण चाहिँ हामीले बनाउँछौँ।
हजुर। अब यहाँसँग संवाद गर्दा अब यहाँ राज्य व्यवस्था समितिको सदस्य पनि हुनुहुन्छ। अब एकैछिन मैले अहिले पछिल्लो समय निकै चर्चामा रहेको यो तपाईँको समितिले एउटा विधेयक चाहिँ संसदमा पेश गरेको थियो, कता हो दफा नै परिवर्तन, शब्द नै परिवर्तन भयो भन्ने कुरा आइरहेको छ।
हजुर हजुर,
त्यसले त यो संसदीय मूल्य मान्यताकै खिल्ली पनि उडाइराखेको छ। तपाईँहरूलाई कर्मचारीले नै झुक्क्याइदिँदा रहेछन् कि यो हदसम्मको लापरवाहीलाई आम मान्छेले कसरी बुझ्ने यो कुलिङ पिरियडको विषयमा?
यस्तो भयो, कुलिङ अफ पिरियडको विषयमा चाहिँ हामीले उपसमिति पनि बनायौँ। उपसमितिमा सदस्य म पनि छु होइन, दिलेन्द्र बडुको नेतृत्वमा हामीले प्रशस्त छलफल गऱ्यौँ।
हजुर।
कुलिङ पिरियडमा हाम्रो सबैको एउटै मत थिएन, कसैले राख्नु हुँदैन भन्ने मत थियो, कसैले 1 वर्ष भन्ने मत थियो, कसैले 2 वर्ष भन्ने, कसैले 3 वर्ष भन्ने होइन। त्यसरी त्यसमा व्यापक डिस्कसन भयो। डिस्कसन हुँदै गर्दाखेरि त्यो मत एकमत नभएर त्यही हाम्रो फरक फरक मतले नै हाम्रो समितिमा आइपुग्यो। समितिमा आइसकेपछि त्यसको व्यापक छलफल भयो। अनि छलफल हुँदाखेरि अन्तिममा चाहिँ हामीले पहिला यो कुलिङ पिरियड यो पछि छलफल गरौँला, पछि टुङ्ग्याउँला भनेर राखेको विषय पक्कै पनि हो। त्यो 5 त्यो हामीले भनिरहेका छौँ, जुन चारको ठाउँमा एउटा, 5को ठाउँमा एउटा भनिरहेका छौँ नि, अनि त्यो हो। त्यसपछि गएर हामीले अन्तिम दिनमा जब यो टुङ्ग्याउनै पर्यो भनिसकेपछि धेरै कुराहरू हामीले टुङ्ग्यायौँ। नासुका आँसुदेखि लिएर होइन, अन्तर प्रदेश सरुवाका विषयदेखि लिएर एकदमै दबाब थियो, एकदमै अप्ठ्यारो पनि थियो।
हजुर हजुर।
किनभने यो त के अरे संविधान बनेपछि नै सुरु गर्नुपर्ने बनाउनु पर्ने विधेयक आजसम्म नआउँदाखेरि धेरै कुराहरू थियो। पछिल्लो दिनमा जब कुलिङ पिरियडको कुराहरू आयो, त्यसपछि चाहिँ कुलिङ अफ पिरियड हामीले चाहिँ त्यो केही न केही कटअफ गर्न खोजेको कारण चाहिँ, कटअफ डेट राखौँ भन्न खोजेको कारण चाहिँ के थियो भने हामीलाई पनि लाग्यो नेतृत्व र कर्मचारीहरू होइन त्यो मिल्दाखेरि मुख्य सचिवहरूको यसो हेर्दै गऱ्यौँ, 3जना, मलाई लाग्छ 3जना मुख्य सचिवमा चाहिँ पुरा कार्यावधि आफ्नो पुरा गर्नुभयो।
हजुर।
बिचमा नै उहाँहरूले त कहिलेकाहीँ कार्यावधि पुरा हुन हामीलाई चाहियो धेरै भन्ने पनि प्रश्न आइराखेको स्थिति छ भने बिचमा नै छोडेर फेरि अर्को पद खान हामीले देख्यौँ कि लाभको लागि त्यो लाभ लिँदै गर्दाखेरि त्यहाँ केही लेनदेन भयो कि केही गलत भयो कि, र जनतामा एकदमै नेगेटिभिटी पनि त छ नि, त्यसलाई हटाउनु पर्यो।
लाभको लागि। हजुर। हो
प्रशस्त कर्मचारीहरू हुनुहुन्छ, रिटायर भएर बस्नु भएको हुन्छ, उहाँहरूलाई ल्याएर उहाँहरूलाई 2 वर्ष चाहिँ कम्तीमा पनि आफू जनताको माझमा जाने, भिज्ने, आफूले त्यो 30 वर्षसम्म, 15 वर्षसम्म, 20 वर्षसम्म उहाँहरू जति आफूले सेवा गर्नुभएको त्यो अनुभवहरू बाँड्ने, सेयर गर्ने त्यो मौका चाहिँ छोडिदिनुपर्छ भने एकदमै हट
भनेर 2 वर्षमा लगभग सबैको सर्वसम्मत भएको थियो।
तर 2 वर्षमा सहमति भयो। भइसकेपछि जुन परिदृश्य हामीले देख्यौँ, मुख्य सचिवहरू, सचिवजीहरू लगातार नेतृत्वका प्रधानमन्त्री
उहाँहरू दैलो दैलो चहारिरहेको देखियो।
हाम्रो के अरे सभामुखका अध्यक्ष जसरी आउनुभएको थियो नि, अनि कहिलेकाहीँ हेर्नुहोस् है ह्युमन एरर पनि हुनसक्छ, म त्यो हुन सक्दैन भन्दैन, किनभने मैले पनि विधान, हाम्रै विधानको कुरा गरेँ नि, एउटै विधानमा
जे होस् तपाईँहरूले विधेयकको मसौदा चाहिँ पढेरै सही गर्नुभएको हो, यति चाहिँ हो नि होइन?
विधेयकको मस्यौदा प्रक्रिया तपाईँलाई भनिदिन्छु कि विधेयकको मस्यौदा कस्तो हुन्छ भने त्यसमा कानुन मन्त्रालयको सचिव जुन कुनै विधेयक बनाउँदा पनि हुनुहुन्छ होइन। त्यसपछि अहिले हाम्रो यो सङ्घीय मामलाको सचिव, सहसचिव उहाँहरू हुनुहुन्छ, हाम्रो सचिवालयको सचिव, कानुन बनाउने प्रक्रिया तपाईँलाई भनिदिन्छु त्यो सबै, किनभने यो त पत्रकारहरूले हेरिराख्नु भएको छ, त्यो प्रक्रिया हुन्छ।
हजुर। हो
अनि उहाँहरू प्रत्येक डिस्कसनमा उहाँहरू भाग लिनुहुन्छ। अनि लास्ट जब डिस्कसन हाम्रो 3जना मन्त्रीहरू आएर यो 60 वर्षलाई चाहिँ एक एक वर्षमा गराउने, हामीले त्यहाँ पनि फरकमा थियो नि, 6 महिना 1 वर्ष 6 महिना भनेर थियो होइन।
हजुर हजुर।
सरकारले ल्याएकोमा चाहिँ 2 वर्षमै थियो। अनि त्यसपछि सरकारले ल्याएकोमा कुलिङ अफ पिरियड थिएन। अनि सरकारले स्वीकार के गर्यो भने वर्ष वर्ष दिनमा गरेर 60 पुर्याउने, 2 वर्षको कुलिङ पिरियड भनेर जब सरकारले भनेर स्वीकार्यो, अनि हाम्रो सभापतिजीले निर्देशन दिनुभयो र सबै तपाईँहरूले स्पिड तपाईँलाई थाहा छ, अब कुलिङ पिरियडमा चाहिँ कुलिङ अफ पिरियड चाहिँ 2 वर्षको हुने भयो, त्यो अर्को दफा हटाएर यो चाहिँ तपाईँ जे जे हो यसमा गर्नुहोस् है। अनि त्यसमा यसमा जुन भाषा मिलाउने उन्ने, त्यसमा विधान के अरे कानुनमा कानुनी जुन प्रक्रिया हुन्छ नि त्यो त फेरि कानुनको सचिवले त्यो सम्बन्धित मन्त्रालयको सचिव र हाम्रो सचिव मिलेर गर्ने कुरा हो, त्यो राख्नु हो। अनि आउने बेलामा चाहिँ कसरी आइदियो भने माथिको प्रतिवेदनको धारा 4मा चाहिँ स्पष्ट रूपमा उहाँहरूले के लेखिदिनु भने कुलिङ अफ पिरियड यस्तो यस्तो भएको सरकारी कर्मी राजनीति के अरे राजीनामा वा अवकाश प्राप्त गरिसकेपछि 2 वर्षमा कुनै पनि सेवामा जान पाउने छैन भनेर लेखेपछि तलको चाहिँ त्यही फेरि धारा 5लाई चाहिँ टक्रक्क त्यहाँ राखिदिनु भयो कि फेरि माथिको लाई काट्ने गरेर राखिदिएर त्यो सभापतिले माथि स्पष्ट रूपमा लेखाएको छ, तल चाहिँ लेखाएको छैन।
हजुर।
फेरि तपाईँले पनि हेर्नुभयो होला नि त, धारा 5को यो गरेको छ भन्ने मात्र लेख्यो।
हजुर।
अनि त्यो चाहिँ अब गयो। अब यो चाहिँ यहाँ चाहिँ मैले दुइटै कुरा हुनसक्छ, ह्युमन एररको नभएको हुन सक्दैन, तर शङ्का चाहिँ के लाग्यो भने त्यत्रो माथिल्लो लेभलको कर्मचारीहरूले लबिङ गरिराख्नु भएको थियो, कति उहाँहरूले लास्ट आवरमा आएर सांसदहरूले हेर्दैनन् होला, भित्र घुसाइदिइहालौँ भन्ने भयो कि भन्ने मलाई शङ्का छ।
हजुर। अब यो जुन घटना भयो त्यस पछाडि अब चाहिँ अब हाम्रो समितिको आन्तरिक कार्यप्रणालीमा कस्ता सुधार गर्नुपर्ने देखियो, यस्तो बेइमानी फेरि नहोस् भनेर?
अब चाहिँ हामी सबै यसले एउटा पोजिटिभ वेमा कतातिर लग्यो भनेदेखि अब हामी चाहिँ सबै आफ्नो सचिवालयले विश्वास गर्ने हो नि त। मैले त बोल्ने क्रममा पनि भने आज हामी सिङ्गो यो त संसद मिनी संसदलाई नै धोका दिएर यसरी विधेयक आउनु सक्यो भने विधेयक यसरी एउटा भाषा परिवर्तन गर्नलाई सानो शब्द नियुक्ति बाहेकको भन्ने एउटा शब्द घुसाइदिनाले यत्रो आपत भयो होइन भने बिचरा 6 महिना वर्ष दिनको लागि जानुभएका मन्त्रीहरूले कति ठाउँमा सिग्नेचर गर्नुपर्छ होला, थाहा नपाएर कसरी गर्नुहुन्छ होला भन्ने पनि मैले एउटा क्युरियोसिटी त्यहाँ राखेँ।
ओहो,
अब चाहिँ हामीले के गर्नुपर्छ भने अन्तिम जब आउँछ नि प्रतिवेदन, प्रतिवेदन आउनुभन्दा अगाडि जब अन्तिम हामी फाइनलाइज गर्छौँ नि त्यति बेला मूल विधेयकमा के छ र अहिले विधेयकको परिवर्तनमा अब अक्षर अक्षर त्यो राख्दाखेरि त्यहाँनिर के अर्थ लाग्छ भनेर बोर्डमा लेखेर अब त्यो हेर्नुपर्ने देखियो।
हजुर, अक्षर अक्षर हेर्नुपर्ने देखियो, अक्षर अक्षर हेर्नुपर्ने देखियो होइन?
अब सबै समितिको, एउटा समितिको मात्रै होइन।
भनेको कर्मचारी तन्त्रलाई मात्रै पनि विश्वास गर्न नसक्ने त्यस्तो किसिमको उहाँहरूले आफैले चाहिँ यो आफ्नो चाहिँ प्रतिष्ठा त्यसरी बिगार्नुभयो
एकदम हेर्नु न, हामीलाई त्यस दिनदेखि तिमीहरू सांसद त घाँस खाने रहेछौ, भेडा रहेछौ, हेर्दैन रहेछौ भन्ने किसिमको
लाग्यो, लाञ्छना लाग्यो, आलोचना भए।
भयो नि त। यो हेर्नुहोस् न, यो सामान्य घटना चाहिँ फेरि होइन है। यो चाहिँ साँच्चीकै यदि जानी जानी गरेको हो भनेदेखि यो त राज्यद्रोहको अपराध, जघन्य अपराध भन्दा पनि आपत्ति नहुने कि, किनभने कानुन बनाउने थलो हो। कानुन बनाउने थलोमा संसदले पास गरेको विषय कर्मचारीले अनि हाम्रो सचिवले के भन्नु भनेदेखि त्यहाँ चाहिँ गल्ती भएछ भन्नुभयो क्या। हाम्रो सचिव दुराजीले गल्ती भएछ, त्यो शब्दलाई माथि लेख्थे तल लेख्नु पनि लेखेछ भन्नुभयो कि। अनि एउटा सचिवले चाहिँ मलाई अन्तिम प्रतिवेदनै दिनु भएन भनेर एउटा सचिवले त्यसरी पन्छिनु भयो।
सामान्य रूपमा लिनुभयो
अर्को सचिवले चाहिँ के भन्नु, कानुन सचिवले चाहिँ यसले खासै असर पर्दैन कि भनेर राख्यौँ भन्नुभयो कि। भनेपछि केही न केही छ, होला।
भनेपछि त्यहाँ केही न केही छ। हजुर, मैले मानवज्यू एकैछिन मैले यहाँलाई रोक्नुपर्ने बेला भएको छ। हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेक अवधिभर टेलिफोन नराखिदिनु होला, टेलिफोन सम्पर्कमै रहन आग्रह गरेँ मैले यहाँलाई। ब्रेकपछि श्रोताका प्रश्न पनि लिएर आउनेछु। अब छोटो ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा आज कङ्ग्रेस नेता ईश्वरी न्यौपानेसँग म छलफल गरिएको छु। मानवज्यू, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ। लगभग कतिपय श्रोताका प्रश्नहरू दोहोरिएका पनि छन्, नदोहोरिएका प्रश्नहरू म यहाँलाई राख्छु, कृपया संक्षेपमा जवाफ दिनुहोला। सबभन्दा पहिले चाहिँ कुपन्डोलबाट नवीन शर्मा सोध्नुहुन्छ यहाँलाई, सभापति वा उपसभापति पदमध्ये एकमा महिला हुनुपर्छ भनेर तपाईँले अभियान सुरु गरे जस्तो लाग्छ मलाई, अब यसपालिको महाधिवेशनले त्यो लागू गर्ला भनेर सोध्नुहुन्छ।
त्यो मेरो अभियान चाहिँ जारी नै छ। त्यो गर्दै गर्दाखेरि कतिपय पुरुष साथीहरूले पनि तपाईँ त्यो नै खोज्ने भए अर्को ग्रुपमा लड्नुहोस् नि भन्ने जवाफ पनि पाएको थिएँ मैले।
ए हजुर
तर मैले चाहिँ संविधानको मर्म अनुसार पार्टीले अन्य अन्य पदहरूमा चाहिँ संविधान मर्म अनुसार नै गएको छ समावेशीदेखि लिएर, तर अध्यक्ष र उपाध्यक्ष मध्ये एक भन्ने जुन छ नि संविधानमा, त्यो चाहिँ हाम्रो सभापति र उपसभापति मध्ये एक हुनुपर्छ भनेर भन्ने, मैले उपसभापति मात्र हुनुपर्छ भन्ने छैन, सभापति या उपसभापति मध्ये एकजना महिला भन्ने मेरो अभियान जारी रहन्छ।
हजुर, चाहे त्यो सभापति या उपसभापति, अहिले तत्काल उपसभापति भए पनि एकजना महिला चाहिँ हुनु पर्यो भन्ने यहाँको आशय।
हो,
त्यो अभियान यसपालिको 15औं महाधिवेशनले पुरा गर्ला त?
सम्भवतः गर्छ होला।
हजुर। अब मोरङबाट चुडामणि भट्टराई सोध्नुहुन्छ यहाँलाई, पार्टीमा अहिले जुन गुटहरू निर्माण भइराखेका छन् यसले कङ्ग्रेसको भावी राजनीति निकै भद्रगोल जस्तो देख्नुहुन्न?
गुट निर्माण पार्टीमा गुट त हुन्छ हेर्नुहोस् होइन, गुट त किनभने हाम्रो डेमोक्रेट पार्टी भइसकेपछि आफूलाई चित्त बुझ्ने नेताको नजिक जो पनि हुन्छ कि, तर त्यो गुट चाहिँ स्थायी रूपमा हुनु हुँदैन भन्ने म सोच्छु कि देशको इस्युमा राष्ट्रको इस्युमा सबै एकै ठाउँमा लाग्नु पर्दछ होइन। आफ्नो विचारको लागि एउटा सहजताको लागि चाहिँ गुटहरू निर्माण नहुने कुरा होइन। त्यसले भद्रगोलको स्थिति त सिर्जना हुँदैन, त्यसलाई फेरि महाधिवेशन एउटा टुङ्गोमा पुर्याइहाल्छ। त्यसले गर्दाखेरि तर गुटमा स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ भन्ने मान्यता चाहिँ म राख्छु।
इटहरीबाट सीताराम प्याकुरेल सोध्नुहुन्छ यहाँलाई, नक्कली भुटानी शरणार्थी प्रकरण जस्ता भ्रष्टाचारका मुद्दाहरूमा कङ्ग्रेस नेताहरूको संलग्नताको प्रश्नले तपाईँको पार्टीलाई छाडेको छैन अहिलेसम्म। यस्ता विषयमा कङ्ग्रेसले क्लिन चिट पाउनु पर्दैन, आरोप बोकेर कहिलेसम्म हिँड्ने भनेर सोध्नुहुन्छ।
त्यो क्लिन चिट दिने वा नदिने भन्ने संस्था चाहिँ काङ्ग्रेस भएन नि त। त्यसमा हामीले चाहिँ कुनै पनि भ्रष्टाचारी या दोषीहरू नहुम्क्यौँ, तर निर्दोषहरू कोही पनि नपरोस् भनेर हाम्रो पार्टीको स्पष्ट धारणा पनि छ। पार्टी सभापति तिन पटक पटक बोल्नु भएको छ। त्यसलाई क्लिन चिट दिने या नदिने, कसले गल्ती गर्नुभएको छ भने कसैलाई पनि ढाकछोप गर्नुपर्छ भन्ने पक्षमा छैन म, किनभने गल्तीको त सजाय हुन्छ।
तर षड्यन्त्रमूलक तरिकाले कसैलाई पनि फसाउनु हुँदैन भन्ने मान्यता छ मेरो।
अब अन्तिम प्रश्न यहाँलाई सुनसरीबाट मुक्ति दाहाल श्याम खतिवडा सोध्नुहुन्छ, अहिले जसरी सक्रिय राजनीति पछाडि एउटा पदमा पुगिसके पछाडि चाहिँ एउटा उहाँले राष्ट्रपति, पूर्व राष्ट्रपतिको विषयलाई जोड्न खोज्नु भयो होला। पूर्व राष्ट्रपति अहिले जसरी सक्रिय राजनीतिमा आउन खोज्दै हुन्छ, यसलाई नेपाली कङ्ग्रेसले कसरी हेरेको छ भनेर सोध्नुहुन्छ।
संविधान त राष्ट्रपतिलाई राजनीतिमा फर्किनु हुँदैन भनेर भनेको छैन, तर कतै कहीँ कतै संविधानमा पनि त्रुटि गरेका छौँ कि केलाउनु पर्ने विषय भएको छ। तर सबैको राष्ट्रको प्रमुख भइसक्यो, हाम्रो कार्यकालीन राष्ट्रपति होइन है। कार्यकालीन राष्ट्रपति भइसकेपछि त निर्वाचित हुन्छन्, फेरि पुनः उनीहरू जनतामा जान्छन् होइन, त्यो चाहिँ होइन।
हो।
हामी चाहिँ अब सबैले राष्ट्रपति चुनेर पठाइसकेपछि उहाँ चाहिँ देशको राष्ट्रपति हो, एउटा सर्वोच्च स्थानमा पुग्नु भएको छ। फेरि पार्टीको व्यक्ति बनेर जसरी आउने प्रवृत्ति चाहिँ ठिक होइन। यसले धेरै कुराहरूको पछाडि चाहिँ धेरै कुराहरू चाहिँ विकृति ल्याउँछ भन्ने मलाई लाग्दछ।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मेरो पनि केही कुरा राख्ने मौका दिनुभएकोमा कान्तिपुर हेडलाइन र तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य ईश्वरी न्यौपाने। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद अनि सुनेर साथ दिनुभयो तपाईँलाई झनै धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद दिँदै म श्रीकृष्ण न्यौपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।